पुरै एरियै पाउँछ भन्ने टाइपको कथाहरू कहानीहरू सुनाउँछ कि बुढाहरूले, हाम्रो बाउबाजेहरूले। किनेर राखे मात्रै भएन के हुन्थ्यो? यता पहाडमा पुरै त्यो पाखा किन्नलाई अहिले त्यो पाखाको मूल्य पहिला जतिमा किन्यो त्यतिमा बिक्न नै गाह्रो हुन्छ। फेरि सबैको बाउबाजेको त्यही कहानी छ है। अब सबैले त्यतिखेर नि त्यसरी नै किन्न थालेको भए काठमाडौँमा त्यतिखेर नै महँगो हुन्थ्यो होला। त्यतिखेर त्यहाँ किन्ने भए त करोडपति हुने यो नातिहरू। अहिले यता आएर आफू जस्तै बनायो, किसानको छोरो किसान। अहिले नेपालमा सुकुम्बासीहरूको उठेबासै भयो, बर्बादै भयो भनेर अब न्युजहरू बनाएको हुन्छ नि त। यहाँ उठेबास भएको छ, असली सुकुम्बासीहरू त्यो राम्रो अपार्टमेन्टहरूमा सरकारले व्यवस्थित गरेको छ। अनि त्यो घर बनाएर सुकुम्बासीहरूलाई त्यो किरायमा राखेको, भाडामा राखेको हुकुमबासीहरूको चाहिँ अलिक गाह्रै परेको छ है। पुरा रोपनी रोपनी कहाँ कहाँको कसैको त्यहाँको बेचेर यताको बनाएको भन्ने, पछि त हाम्रै भइहाल्छ नि भन्ने टाइपकोले बनाएको होला। त्यो कसरी सोच्यो भने अब देश यही नेताहरूले चलाउने हो भन्ने खालको सोच्यो कि, त्यसैले जनताले त्यही हिसाबले गर्यो। फेरि यो जेनजीको आन्दोलनदेखि अर्कै माहौल क्रिएट गरिदियो नि त। अब बालेनले त त्यो पहिला महानगरको प्रमुख हुँदा पनि यिनीहरूले अब पेलिरहेको थियो नि त। यिनीहरूले पेलेको थियो पहिल्यैदेखि, हेरिरहेको रहेछ त्यो चस्मा लगाएको आँखाले पहिल्यैदेखि। अनि आएपछि फेरि उसले पेल्न सुरु गर्यो। पहिला नेताहरूले गर्दा त गरेर त उनीहरूले त्यो जग्गा पेल्न आएको रहेछ हुकुमबासीहरूले, सुकुम्बासीहरूको नाममा होइन। फेरि पछि अर्कै माहौल भएपछि अहिले यिनीहरूको चाहिँ गाह्रो भएको छ है। हुन त के गाह्रो र, त्यहाँ एउटा घर अन्त एउटा न एउटा त छ तिनीहरूको, अर्को पनि यो कम्तीमा एउटा, नत्र कसैको दुई तिनवटा होलान्, एउटा त सबैको छ ल त्यहाँ सुकुम्बासीमा हुकुमबासी भनेर बसेकाहरूको काठमाडौँभित्रै। अन्त पनि अब एकछिनलाई चिन्ता पऱ्यो होला, त्यही हो, पर्छ होला। अझै पुरै प्लान बनाइदिएछ त फुटबल ग्राउन्ड जसरी। हामीहरूलाई त अब के हो र होइन, काठमाडौँमा न केही छ न के किन्न सक्ने क्षमता छ। एउटा कोठा भाडा लिएर बस्न पनि हामीलाई गाह्रो छ। त्यस्ता प्लानहरू त के थाहा अब होइन। पहिला सुन्छु बुढाहरूलाई चाहिँ अलिअलि रिस उठ्छ क्या हामी पहिलाको कुराहरू सुनेर। पहिला हामीहरू जवान हुँदा यति सालतिर, 50 सालतिर, 45 सालतिर त्यतातिर जग्गा पुरै खाली थियो, पुरै रोपनी यतिमा दिइरहेको थियो। कोही फेरि अब विदेशबाट आएर पेन्सनहरू आएर मसँग यति पैसा थियो त्यतिखेर, यति दियो तिमीले यस पुरै एरियै पाउँछ भन्ने टाइपको कथाहरू कहानीहरू सुनाउँछ कि बुढाहरूले, हाम्रो बाउबाजेहरूले। त्यो याद गर्दा किन त्यो किनेर राखे मात्रै भएन के हुन्थ्यो? यता पहाडमा पुरै त्यो पाखा किन्नलाई अहिले त्यो पाखाको मूल्य पहिला जतिमा किन्यो त्यतिमा बिक्न नै गाह्रो हुन्छ। त्यसरी भनेर अहिले हामीले बुढाहरूलाई बाउबाजेहरूलाई त्यतिमा चाहिँ हामी रिस उठ्छ क्या। त्यतिखेर त्यहाँ किन्ने भए त करोडपति हुने यो नातिहरू। अहिले यता आएर आफू जस्तै बनायो, किसानको छोरो किसान। बुढाहरूले पनि अब के सोचेर होइन, हुन त सब फेरि सबैको बाउबाजेको त्यही कहानी छ है। अब सबैले त्यतिखेर नि त्यसरी नै किन्न थालेको भए काठमाडौँमा त्यतिखेर नै महँगो हुन्थ्यो होला। त्यतिखेरको टाइममा काठमाडौँमा त्यति महँगो थियो जग्गा। अहिले जति हामीले महँगी सुन्छौँ नि त्यति बेलाको टाइममा अहिलेको टाइपको महँगी देख्थ्यो क्या। त्यो मान्छेहरूले अब नकिनेर यता सबै यता सरेर अब त्यो भनौँ न अहिले काठमाडौँको मान्छेले यता किन्यो भन्यो भने तिनीहरूले किन्छ, त्यस्तै टाइपको भयो के। अब त्यता त फेरि उपत्यका जस्तो ठाउँमा त्यस्तो होइन, पढे लेखे मात्रै भएको भए नि उनीहरूले पछिको लागि सोच्न सकिन्थ्यो नि त। किसानको सोच किसान आफ्नै गाउँमा बस्नु पऱ्यो, आफ्नो आफन्तीहरूकै आसपास हुनु पऱ्यो। यहाँ को छ र यहाँ बसेर त्यसमा पनि जान्छ नि त यो माइन्ड। त्यसैले दोष कसैले पनि नदियो यार, यो समयको खेल हो। भोलि के हुन्छ भनेर कसलाई के थाहा होइन। Okay bye.